2081 साल आज असार 21 गते मा सञ्चालन गरिएको छ यो खानेपानी। यो एक घर एक धाराकै खानेपानी हो। यो यहाँ उँधो गर्ने व्यक्तिहरूलाई पिउने खानेपानी हो। एकदम सफा छ, सफा सुग्घर छ। जुन हामीले एक घर एक धारामा चलाइन्छ त्यही पानी नै हो यो। म यो आफ्नो धाराबाट शाखा निकालेर म यहाँ पनि एउटा धारा, पुरानै धारा थियो, त्यो धारालाई मैले इस्तेमाल गर्दैछु। अनि यहाँ मौसम यस्तो छ, एकदम एक हप्ताबाट बढी भइसक्यो बागलुङको मौसम एकदम बिग्रिएको छ। आज असार 21 गते। त्यही भएर यहाँ एउटा धारो पहिले नै राखिएको थियो त्यहाँ, तर आफ्नो व्यस्तताले गर्दा पानी सञ्चालनमा गर्न सकेको थिइनँ, तर आज सञ्चालन गरिएको छ है त। यो नयाँ धारो होइन, यो पुरानो धारो हो। यो धारो पहिला यस ठाउँमा थियो। मैले जुम गराएर देखाउँदैछु ठाउँ, यो ठाउँमा थियो। यो ठाउँबाट एक घर एक धारा सञ्चालनमा ल्याइयो। त्यो धारा सञ्चालनमा ल्याउने बेला पानी बन्द गरिएको थियो त्यो धारामा। त्यसको लगत्तै केही समयपछि त्यो धारालाई त्यहाँबाट निकालेर यहाँ लगाइएछ। अनि अहिले हालचाल आफ्नो व्यस्तताले गर्दा मैले यसलाई छिटै सञ्चालनमा ल्याउन सकिनँ, पानी चलाउन सकिनँ। र अहिले आज आएर मैले सञ्चालन पानी आफ्नै धाराबाट पानी सञ्चालन गरिदिएको छु। हामीहरूले गर्नुपर्ने काम यस्ता कामहरू हुन् गर्ने, यस्तो बाटोघाटोमा खानेपानी राख्ने, बाटोघाटोमा बिसौनाहरू चिन्ने, यस्ता कामहरू गर्नुपर्छ हामीहरूले। तर हाम्रो यो यहाँको त्यस्तो सिस्टम छैन। यहाँ त गर्ने मान्छेलाई के छ, कुरा काट्ने, खुट्टा तान्ने, यस्ता कामहरू छन् यहाँ गाउँमा। यहाँ गाउँमा मात्रै होइन, मैले धेरै ठाउँमा धेरै ठाउँको मान्छेहरूसँग मैले सहकार्य गरेको छु, मैले कुराहरू गरेको छु। तर हाम्रो ठाउँमा पनि त्यस्तै छ। काम गर्ने मान्छेलाई कहिले पनि राम्रो सोच्दैनन्, औदास मात्रै आउँछ, कुरा काट्छन्। तर यस्ता कामहरू गर्नुपर्छ भन्ने उहाँबाट पनि मैले सिकेँ। केही साथीहरूसँग पनि मैले कुरा गर्ने बेला मैले यस्ता कुराहरू मैले सिकेँ। त्यही भएर मलाई कसैले कुरा काट्दैमा मलाई केही फरक पर्दैन। कसैले जे कुरा काटे पनि, कुरा गरे पनि, जे गरे पनि त्यो गर्ने जस्तो म व्यक्ति होइन, म काम गर्ने व्यक्ति हो। मैले पहिला काम गर्ने, काम गरेपछि बल्ल भन्ने हो। अब यो धारालाई धेरै कुरा बनाउनु छ। यो धारालाई अझ राम्रोसँग भएन, यो त अस्थायी रूपमा यसलाई पानी सञ्चालन गरिएको, यहाँ पानी खानालाई सञ्चालनमा ल्याइएको हो यो अस्थायी रूपमा। तर यसको थायी रूप, यसको असली रूप अझ तक भएन। तर यसको असली रूप जुन दिन हुन्छ त्यो दिन मैले यस्तै भिडियो गराएर मैले फेरि पोस्ट गर्नेछु। तर यो धारालाई धेरै बनाउन छ अझ। जुन दिन बन्छ धारो त्यही दिन हामी भन्छौँ पनि अनि पोस्ट पनि हाल्छौँ हामी। हाम्रो यो सिमी प्लस बोडी, तने बोडी हो यो। यसमा फलिरहेको छ। यसमा हालचालले हामीले लगाइएछ। त्यही भएर यो भिडियोले काम गर्ने हो। यो भिडियो हेरिसकेपछि काम गर्नुपर्छ। गरेपछि सक्सेस भइन्छ, सफल भइन्छ। तर मान्छेले कुरा गर्ने होइन। यहाँ त कुरा गर्ने मात्रै छन्, तर काम गर्नेवाला छैनन् यहाँ। त्यस हुनाले हामी काम गर्नेपट्टि लाऊँ। कसरी हुन्छ आफ्नो गाउँ आफै बनाउनु पर्छ। यस्ता कामहरू गर्नुपर्छ। यो व्यक्तिगत स्वार्थलाई होइन, यो सबै के हो भनेपछि बाटोमा हिँड्ने व्यक्तिहरूलाई पानी सजिलैसँग खान पाउन् भनेर यस्ता धाराहरू बनाएको हो। हामीले यो व्यक्तिगत स्वार्थलाई बनाएको होइन। यहाँ गह्रो छ, यहाँ सिँचाइ गर्नलाई यसले यस्तो पानी निकालेको होला भनेर यहाँ कसैले कुरा नगरे हुन्छ। सिँचाइ त म त गरिहाल्छु, सिँचाइ किन नगर्ने? सिँचाइ गर्न पाइयो नि त, आफ्नो धाराको त सिँचाइ गर्न पाइयो नि त। हो, अहिले मेरै धाराको पानी काटेर ल्याएर मैले यहाँ यसतिर धारा बनाइदिएको छु, धारा निकालेको छु यी। तर यो धारो कस्तो बन्ने छ त्यो त बन्दाखेरि थाहा हुन्छ, त्यति बेला थाहा हुन्छ। अहिले हुँदैन, अहिले टेम्पोररी मात्रै हो यो। धारो बन्दा यसरी खुल्छ।